कतिवटा सामानहरू सकेकै छैन, अझै पनि सामान जोड्दा जोड्दा भइसक्यो।
यहाँ अर्को चिज पनि छ एउटा, त्यो तिमीलाई याद छैन, तर त्यो चाहिँ के हो भन्ने।
लगाइदियो। के हो मेरो लागि के सरप्राइज त होइन होला नि। अम्बो यो त के मान्छे जस्तो छ त हौ। के लिएर आएको फेरि यो चाहिँ? चाहिँ अब के किनेको छ तपाईँहरूलाई देखाउँछु यो रुमको लागि चाहिँ है।
खास चाहिँ बिमको मुनि चाहिँ कहिले नसुत्नु अरे नि त बेडमा कि।
सामान जोड्दा जोड्दा चाहिँ वाक्कै भइसक्यो है। अब चाहिँ है, अब त यो लास्ट हो नि हौ। अम्बो ल्याउ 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 ल्याउ, कस्तो हेभी छ यो, 50 केजी है टाइसन। अम्बो लु घरलाई नि उसले जिम बनाउन आँटेको छ है। आम्मा थाक्यो मलाई चाहिँ नि होइन।
थाहा
पहिला चाहिँ इन्ट्रोडक्सन दिइहाल्छु। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि तपाईँहरूलाई यादै छ हामी चाहिँ उता सिलगढीमा थियो भनेर, अन्त सिलगढीबाट चाहिँ हामी रिटर्न पनि भइसकेको छ। हुनु त अस्ति नै भएको रिटर्न, उता घर पनि गएको थियो गान्तोक है। अन्त के भन्छ गान्तोकबाट चाहिँ आज मात्रै आएको। अन्त हामीले सिलगढीबाट पनि कतिवटा सामानहरू जस्तो यहाँ देख्न सक्नुहुन्छ, यो रगहरू ल्याएको छ है। अब यहाँ अब भन्ने त है बसेपछि अब राम्रै प्रकारले बस्नु पऱ्यो, त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ यस्तो सानो म्याटहरू होइन, अन्त यो रगहरू के केहरू ल्याएको छ। अनि त्यो पनि मजाले ओछ्याउने छ यहाँ भुइँतिर है। अहिले चाहिँ गति र मति भइरहेको छ किनकि हामी चाहिँ भर्खर मात्रै आइपुगेको नि त, सामानहरू निकै छ हो। अनि यो चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ यो चाहिँ अनलाइनमा आएको हो टाइसनले, किनकि तपाईँहरूलाई यादै छ जिम चाहिँ टाढो छ भनेर। अनि त्यही भएर टाइसन त अब जिम गर्छै गर्छ पहिलादेखिको बानी होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ यस्तो के भन्छ हौ त्यसलाई त, यो सामानलाई त
के होम जिम हो।
होम जिम, सामानलाई के भन्छ भन्छ होम जिम भन्छ।
ए उयो प्लेटहरू
प्लेटहरू के केहरू होइन, त्यस्तो चाहिँ मगाइरहेको छ उसले चाहिँ 50 केजीको छ। अनि यो चाहिँ कहाँ छोडेको थियो फेरि, हामी चाहिँ गान्तोकमा थियो नि त, अन्त हामी चाहिँ हिजो आएको फेरि यो सामान चाहिँ। अन्त हामी चाहिँ गान्तोकमा थियो, अन्त आउनु सक्न थियो, प्लस पानी कस्तो डरलाग्दो परेको होइन, त्यही भएर चाहिँ उसले चाहिँ यता दोकानमै छोडिदिनु भनेको थिएछ होइन। यता तल दोकान छ नि त, यहाँ चिकन दोकानहरू, त्यही छोड्नु भन्नुभएको रहेछ। लास्टमा के भयो भन्दाखेरि चाहिँ यति साह्रो हेभी भएर चाहिँ नि होइन, ल्याउने मान्छेलाई पनि साह्रो पऱ्यो भित्र हाल्नु होइन, अन्त चिकन दोकानको यता अङ्कलहरूलाई आन्टीहरूलाई पनि साह्रो परेछ भित्र हाल्नु, त्यही भएर बाहिर छोडिदिनु भएछ होइन। अन्त प्लस अब यो त बाहिर छोड्यो भने पनि लाने कुरा त कसैको आएन है, त्यही भएर के भन्छ हामीले चाहिँ अहिले भर्खर मात्रै ल्याएको, अन्त भर्खर मात्र आएको हो। अन्त यहाँ चाहिँ अरू पनि अनलाइन सामानहरू आइसकेको छ, सु ऱ्याक है।
रहेछ
तपाईँले यादै छ हामी चाहिँ यस्तो भइरहेको छ भनेर यहाँ बिजोग अब, तर हामी यसरी राखेको प्लास्टिकमा, किनकि अब यहाँ त अलिक सफाइ बस्छ नि त प्लास्टिकभित्र चाहिँ भनेर अब त्यस्तो आइडिया आएको। अन्त हामीले अनलाइन मगाएको थियो सु ऱ्याक चाहिँ, तपाईँहरूलाई भनेको पनि थिएँ है। यहाँ चाहिँ सु ऱ्याकको सामानहरू आएको छ। अब यो जोड्नुपर्छ, कसरी जोड्छौ?
यस्तोहरू चाहिँ यता छ नि म्यानुअल।
म्यानुअल हेरिकन जोड अब हो यहाँ। ए यस्तो यस्तो छ। अरू पनि यहाँ के के सामान आएको छ हो। अन्त आमामा हत्तु भयो गरम भएर यहाँ आउनु बित्तिकै गरम भइहाल्छ नि त, सिलगढीमा पनि गरमै थियो अन्त त्यस्तो लागेको पनि थिएन भन्दाखेरि चाहिँ अब यहाँ पनि गरमै हुन्छ नि त। गान्तोकखेरि त गान्तोक त अलिक चिसो हो, अब यहाँ बस्ने बानी भएर तर है हौ गान्तोकमा त कस्तो कक्रेको जस्तो भएको, हामी त उडमा त के कस्तो जाडो है कस्तो जाडो भनेर। अन्त यहाँ चाहिँ अलिक भए पनि गरमै छ नि त, अलिक त के निकै गरम छ। अन्त अब यो पनि ओछ्याएको सबै तपाईँहरूलाई देखाउने छ है, के के ल्यायो भने। ला कफीको त बट्टै निस्केछ, यो बिरुकै निस्केछ। अझै यहाँ के केहरू ल्याएको छ हामीले हो, यहीँभित्र छ हो। अहिले मजाले अब म्याटहरू ओछाएर अहिले देखाउने छ तपाईँहरूलाई हो। अन्त आउनु बित्तिकै चाहिँ पहिला चाहिँ भोक लागिहाल्यो नि त। हुन त मम्मीले पर पर खाना खाइकन आउनु भन्थ्यो, तर अब ऊ पनि ड्युटी जानुपर्छ भनेर चाहिँ होइन होइन हामी खाना के भन्छ यता आएर पकाउँछ भनेर चाहिँ उयो गरेको थियो। फेरि यहाँ चाहिँ हेर्नु लाइटको प्रब्लम चाहिँ पुरै छ, तर लाइट गएको अहिले भर्खर थियो, फेरि गएछ हो। अन्डा र यहाँ आलु चाहिँ बसालिहालेको छु, यहाँ टमाटर प्याजहरू काट्दै थिएँ। अनि ठिकै, अन्त अब भ्लग पनि स्टार्ट गरिहाल्छु भनेर चाहिँ स्टार्ट गरेको है। अब सामान सबै ल्याएको छ अझै, अझै छ है।
अलिकति पहिला यो चाहिँ बनाइहाल्नु,
अँ बनाउँदै गर यो चाहिँ मजाले।
यो चाहिँ पक्का हुन्छ नि त। अर्को चाहिँ त्यो के अरे लुगाको हुन्छ कि, त्यो चाहिँ फाटिहाल्छ।
लुगाको चाहिँ फाटिहाल्छ है। यो यतिको चाहिँ कम्प्लिट भएको छ। कलर चाहिँ ग्रे कलरको छानेको छ हो, उसले छानेको यो कलर चाहिँ ग्रे, उसलाई ग्रेहरू पुरा मनपर्छ नि त है, ग्रे ब्ल्याक अन्त अरू व्हाइट त्यस्तोहरू पुरा मनपर्छ उसलाई हो। अनि त्यही भएर ग्रेको कलर चाहिँ छानेको छ यहाँ हो। अनि सब्जीहरू पनि ल्याएको छ उता के भन्छ सिलगढीबाट ल्याएको हामीले हो। अन्डाहरू पनि ल्याएको छ यहाँ। यो कुकरहरू चाहिँ बाबाले दिनुभएको हो, बाबा र मम्मीले यो कुकरमा खानु अरे हो खाना। अन्त किनकि हाम्रो त्यो कुकर चाहिँ साह्रै सानो भएर कि तिमीहरूको त्यो कुकरमा त हाम्रो त साह्रो भुँडी अगाएन त भन्दै जिस्किनु हुँदै थियो होइन, यत्रो थियो नि त कुकर। अनि त्यही भएर चाहिँ ठुलो कुकर पठाइदिनु भएको छ हो। अब यसमा पकाइकन खानुपर्ने छ खाना हो। अन्त यहाँ चाहिँ गरिरहेको छ। अन्त मेरो पनि यहाँ अन्डा करीको यो सिटी पनि लाग्यो। अन्त मजाले कराईमा छ्याम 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 गरेर पकाइहाल्छु, भोक पुरा लागिसक्यो। अब पाँचवटा स्टेप पो रहेछ त है, पाँचवटा झन् राम्रो त है।
म चारवटा हुन्छ।
कम्प्लिट भइसकेको छ हाम्रो चाहिँ। अब यो छोपिदेऊ।
यो त बलियो हुन्छ नि त।
बलियो बलियो है।
हेर त लु।
ए अँ हो त अब यही तपाईँले पताउनु हुँदैन होला कि।
हामीले यो सिङतामा सोद्धाखेरि छ नि त्यो पनि यस्तै खालको, मतलब यो यस्तोमा चाहिँ तर यस्तो खालको कपडा भएको होइन, यो चाहिँ रड नभएको कपडा भएको होइन।
यो होइन, अब यस्तो यस्तो कपडा भएको त्यो त फाटिहाल्छ
त्यो चाहिँ कति गऱ्यो भन्दा मैले सोधेको होइन 1500 अरे होइन। अन्त घटाएर चाहिँ कतिमा दिनुहुन्छ भने 1200 अरे, लास्ट अरे 1200, त्योभन्दा चाहिँ मुनि घटिँदैन अरे हो। अहिले हेर्नु त अनलाइन यो 500 कति 33 कि 30, 533 कति थियो होइन।
30 33 जस्तो।
अन्त के भन्छ त्यसमा यस्तो राम्रो हेर्नु त है। त्यही भएर चाहिँ कतिवटा सामान चाहिँ अनलाइनै किनेको फाइदा है।
अनलाइन नै फाइदा कपडा पनि
अब अगर टाइम छ भने चाहिँ है, अब देना दे चाहियो भने त अर्को कुरा हो।
यो लगाइदियो,
नै अन्त हामीले पर्खेको राम्रो भयो त। टोपी लगाइदेऊ यसलाई अन्त त कपडा मजाको है।
मजाको रहेछ त्यो कपडा पनि है।
है घरको लागि त लो फेरि अस्ति कम्प्लिट भएको जस्तो देख्यो, लास्टमा चाहिँ के हो सिफ्टिङको त यो कतिवटा सामानहरू सकेकै छैन, अझै पनि सामान जोड्दा जोड्दा भइसक्यो। मजाले छोपिदेऊ त
अब यसको खुट्टा लगाउनु चाहिँ यहाँ हो।
भइहाल्यो त अन्त है, सजिलो। अब यो टक्कै यहाँ राख्नुपर्छ किनकि कतिजना आउनुहुन्छ जुत्ताहरू खोल्नुहुन्छ, यहाँ टक्कै लाउनु के भन्छ यता राख्दा ठिकै हुन्छ नि त।
यहाँको चाहिँ खुट्टा,
खुट्टा त मेरो खुट्टाको छेउमा आएछ त हौ, लगाइदियो।
यहाँ अर्को चिज पनि छ एउटा, त्यो तिमीलाई याद छैन तर त्यो चाहिँ के हो भन्ने।
के हो मेरो लागि के सरप्राइज त होइन होला नि
तिमीले पुरा त्यो चाहिने चिजै हो त्यो चाहिँ कि।
मलाई?
लगाइ नै हाल हामीलाई। ल भयो हो। अब यो चेन टक्कै खोल्यो होइन,
ल यता साइडमा राखिदेऊ। चेन टक टक खोल्यो, भइहाल्यो त अन्त। अब हेर्नु त भइहाल्यो त, यति रुमको लागि त पर्फेक्ट है।
टक्कै खोल्यो, टक्कै अर्को छ न ल, ठिकैको साइजको मगाएको मैले फेरि हो। हेरौँ है, लु त
लु त ठिकै भयो त अन्त है। अलिक यहाँ साइडमा राखौँ होइन।
ठिकै भयो।
लु कतिवटा राख्छौ जुत्ता, अब बेसी पनि त राख्ने होइन हामीले त हो, ठिक ठिकै अब यहीँ लाउने मात्रै।
जुत्ता यो तिनवटा अट्छ नि यतानिर, तिन पिस, 3 3 7 7 9 10 11 12, माथिको त उयो, माथिको त्यहाँ टपमा त हेर्छु नि त, यहाँ के के राख्दा हुन्छ।
त्यसको माथि हाल्दा पनि भयो त हौ अन्त। ए भइहाल्यो त है, पर्फेक्ट क्या।
यो चाहिँ मैले अनलाइन मगाएको अर्को चिज, यो तिमीलाई यादै छैन कि,
अब के हो अर्को चिज चाहिँ के हो मेरो लागि सरप्राइज त होइन होला नि यस्तो बट्टामा त।
अब म देखाउँछु के चाहिँ होला भनेर, तिमी गेस गर ल, के चाहिँ होला भनेर।
म गेस गर्नु ल, मलाई नभनी के मगायौ तिमीले? के हो यो चाहिँ? ए यो ह्याङ्गर है, ह्याङ्गर हो।
होइन,
अनि के चाहिँ हो अन्त यस्तो डरलाग्दो चाहिँ फेरि के हो भन न यो हौ? के बुझिनँ है तपाईँले, के बुझ्नुभयो यसबाट? के हो? ए टोइलेट पेपर झुन्डाउने? ए अँ यस्तो चाहिरहेको थियो। अनि यो कसरी उयो गर्नु, टाइल्समा त हुँदैन त।
त्यही हुँदैन, टाइल्समा चाहिँ हुँदैन होइन। त्यही कारणले चाहिँ यो चाहिँ एडेसिभ हो, यो टाल्ने खालको हुन्छ। यहाँनिर यता झुन्डा यता देखाउँ कि कतिलाई याद हुँदैन होइन, उहाँहरूको लागि नि एकदम बेस्ट।
ए अँ
अब त्यो कति त अब त्यो टाइल्समा काटिहाल्यो भने त उयो हुन्छ, टाइल्स फुट्छ।
त्यही त भनेको।
यो चाहिँ एडेसिभ हो, टाल्ने खालको यस्तो गऱ्यो हो।
अँ वा दामी दिमाग हो।
यो चाहिँ जोत्दा गम राम्रो हुन्छ, यो पक्का हुन्छ हो। त्यो माथि फेरि यसको वेट हेभी हुँदैन, टोइलेट पेपर त हल्का हुन्छ हो, हानिहाल्छ।
अँ अँ त्यही त मलाई यही जरुरत थियो, किनकि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नि होइन, देख्न सक्नुहुन्छ यस्तो छ। अब टोइलेट पेपर त यहीँ छेउमै हुनु पऱ्यो नि त, यहाँतिर नै हुनु पऱ्यो, किनभने यहाँ हुनु पऱ्यो, कहाँ भए पनि हुनु पऱ्यो यो एरियामा होइन, यहाँ माथि राखेर त फाइदा छैन। त्यही भएर चाहिँ यहाँ उयो गर्नुको लागि त अब हामीले के गर्नु पऱ्यो, त्यो ठोक्नु पऱ्यो। फेरि टाइल्स ठोक्नु कसरी सक्छ होइन, फेरि अरूकोमा फेरि कसरी ठोक्नु पनि होइन, त्यो हुनु पनि त हुने होइन। त्यसै कारणले गर्दाखेरि उसले त्यस्तो दिमाग लगाएको छ, मलाई चाहिँ याद थिएन तर हो। अन्त यहाँ पनि हेर्नुहोस्, अब यो टाइल्समा पनि अब उसले यो पनि अनलाइनै मगाएको टाइसनले हो, यो चम्चीहरू राख्नु यहीँ राख्ने अरे नि त। अन्त यो चाहिँ के भन्छ टाइल्समा फेरि यो टाइल्स छ,
ए पक्का भइहाल्यो, त्यो टालेको यहाँनिर।
त्यो पनि टालेको नै उसले, यो यस्तो खालको रहेछ यो वाला चाहिँ, खै हेर्नु त, यस्तो खालको रहेछ, यसरी टाल्दो
यहाँ चाहिँ तपाईँ जिनिस हाल्न सक्छ है,
डाडुहरू कुन्युहरू चम्चीहरू।
कुन यहाँ भयो होइन, ए लगाइहाल्यो हो।
यसरी चाहिँ दिमाग लगाएको रहेछ हो। यो मलाई यसको त याद थियो भन्दाखेरि चाहिँ यो टोइलेट पेपरको चाहिँ याद थिएन मलाई। ए भोक लाग्नु थाल्यो, सब्जी पकाएको हौ म अब।
गाइस मैले चाहिँ हो लगाइसकेँ। यहाँ चाहिँ यसरी मजाले टालिँदो रहेछ हो, यस्तो पक्का भयो हेर्नुहोस् त, यस्तो हल्लाउँदैन रहेछ आरामले। काटी लगायो भने त अन्त फुट्ने पुरा डर हुन्छ। कहाँ छ यहाँ जग्गा पनि छैन, जोइन्ट पनि छैन यहाँनिर यो टाइल्सतिर। डाइरेक्ट लगायो पेस्ट मजाले, पुरै पक्का हुँदो रहेछ। आमामा हेर्नुहोस् है, यस्तो मजबुत दामी हुँदो रहेछ।
लु यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ प्याज टमाटरहरू काटिसकेको छु, अनि यहाँ चाहिँ कराई पनि बसालिसकेको छु, माम पनि बसालिसकेको छु। अनि यहाँ चाहिँ अब अन्डा करी है हाम्रो लागि चाहिँ, यो चाहिँ कम्ती देख्नुहुँदै होला है, आलु र अन्डा तिनवटा मात्रै रहेछ, आलु पनि यति रहेछ भनेर, तर हामी दुईजनाको लागि चाहिँ ठिकै हुन्छ फेरि यो चाहिँ होइन। फेरि नउबारेको मैले भनिहालेँ है, नउबारिकन चाहिँ हामीले पकाउनु ट्राई गर्दैछ नि त, किनकि अब त्यही सब्जी फेरि बेलुका खाँदाखेरि फेरि अलिक गरम जग्गामा हो, फ्रिज पनि हालेको छैन हो, त्यसै कारणले गर्दाखेरि चाहिँ अब एकपल्टमै त्यो सबै सब्जी सक्ने माम पनि सक्ने प्रकारले चाहिँ हामीले बनाउँदैछ नि त। त्यही भएर चाहिँ आज यो सक्यो, भरे फेरि अर्कै के पकाउने हो है। यो आधी सामान मात्रै हो, आधी सामान अझै लिनु जाँदैछ हो। आमामामा एउटा रुम मैले भनिहालेँ है, यो कतिपल्ट भनेको तपाईँहरू वाक्क पनि भइसक्यो होला, तर भए पनि फेरि सुन्नुहोस्।
हुनु त एउटा रुम मात्रै, एउटा किचन र एउटा बाथरुम मात्रै कुरा मात्रै सामान चाहिँ वाक्कै नै लागिसक्यो, वाक्कै भन्दा वाक्कै नै लागिसक्यो हो। के चाहिन्छ के चाहिन्छ अब चाहिँ, तर भयो होला अब चाहिँ, किनकि जुत्ता राख्ने पनि भइहाल्यो, उसको जिमको सामान पनि भइहाल्यो हो। यहाँ म्याटहरू यहाँ कस्तो भइरहेको थियो, रगहरू ओछाउनु मन परिरहेको थियो, यहाँ म्याटहरू ओछाउनु मन परिरहेको थियो सानो खालको, त्यो पनि भयो। के लिएर आएको फेरि यो चाहिँ?
किन कामकै चिज हो मगाएको मैले।
उसले मलाई नभने नभने के के मगाएको मा गर्दैछ भन। के हो तिमी जिन्दगीभरसम्म यहाँ बस्छौ अब?
होइन नि, यो त सस्तो सस्तो हो, अब त्यस्तो महँगो होइन, चाहिने चिजै हो। ए अस्ति परेको थियो अनलाइन,
अनलाइन तर के हो यो चाहिँ?
एकदम चाहिने चिजै हो, त्यहाँ हाल्नु होइन।
सुराक
यस्तोमा चाहिँ सु राख्छ कि यहाँ टक्कै यहाँनिर आउँछ चेकमा हो नि त।
सानो सानो मिनी सु।
हो यो सबै च्यालामेला भइरहेछ, च्यालामेला भइरहेछ।
ए अँ, उसलाई फेरि कस्तो इन्ट्रेस्ट लाग्यो यस्तो है।
मलाई चाहिँ च्यालामेला चाहिँ मन पर्दैन हो, वेल अर्गनाइज।
आमामामा है। यहाँ चाहिँ उयोहरू हाल्ने म त्यसो भए मसलाहरू कहिले मगायो यो चाहिँ तिमीले?
मसला टक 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 राख्ने अस्ति मगाएको नि। यहाँ कस्तो मेसी भइरहेछ होइन, अब वेल अर्गनाइज भयो।
अँ ग्यास अलिक सानो गर त।
लु देख्यौ, टक्कै फिटिङ भयो होइन।
लो यहाँ चाहिँ अँ ठिकै पो भएछ त हौ फेरि है।
त्यो मैले सबै उयो गरेर उयो गरेँ।
के नाप्यौ क्या तिमीले? ए अँ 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 हाम्रो त हेर न लाइट नभएर कस्तो देखेको फ्ल्यास लाइट बाल्दा बाल्दा।
घि यहाँ राख, यो यहाँनिर राख, यो नुन त्यहाँ राख्यो भने यो यहाँ होइन।
अँ राम्रो त राम्रो मगाएछ है केटाले सस।
यो चाहिँ सबै दामी रहेछ, सस्तो यहाँ न्युज। लु अब चाहिँ अघि यहाँ कस्तो थियो हो, यहाँ हो यो सामान चाहिँ है राम्रो लाग्यो नि एकदम।
दामी लाग्यो। युजफुल सामान ल्याएछौ, युजफुल सामान ल्याएछौ।
चिटिक्कै भयो नि त। यो चाहिँ यस्तो कर्नर छ नि त, यो दुइटापट्टिको क्या कर्नरवालै पाउँदो रहेछ मजाले।
अँ
मैले हेरेँ हेरेँ नभए राउन्ड लागेको भए त जग्गा खान्थ्यो, कर्नरले चाहिँ टक्कै यतापट्टि उतापट्टि मजाले बस्छ नि त, एल सेपको क्या टक्कै यहाँ पनि भयो हो।
अँ
अन्त यहाँ यस्तो उयो मेसी थियो, यहाँ झिनिक्कै भयो, उसले यहाँ पकाउँदैछ आलु अन्डा हो।
अन्डा करी
अन्त यहाँ पनि मैले हालिसकिसकेँ यहाँनिर अघि देख्नु भएको थियो त है, मजाले छिटिक्कै।
यो उसले मगाएको हो यस्तोहरू सजिलो है।
यहीँ धोयो हो, टक्क धोयो नि, पानी यहीँ ड्रेन हुन्छ, यहीँ झर्छ हो टक्कै यहाँनिर है। अब चाहिँ चिटिक्कै भयो।
पर्फेक्ट चिटिक्कै। अब यहाँ रुम चिटिक्कै पार्नुपर्छ, एकपल्ट सफा पनि गर्नुपर्छ।
सफा पनि गर्नुहोस्,
भोक लागेको त पहिला पेट पूजा चाहिँ गरिहालौँ भनेको नि त।
पेट पूजा त गर्नु नि, यहाँ 10 बज्न आँटिसक्यो हो, ड्युटी जानुपर्छ म। तर भात त पाक्यो अब हो, सब्जी पनि पाकिहाल्छ।
सब्जी पाकिहाल्छ, अन्डा करी हो।
अन्डा करी हो। दामी भएछ है।
भर्खर मात्रमा चाहिँ टाइसन पनि ड्युटीबाट आइसकेको छ। अन्त हाम्रो चाहिँ यहाँ गेस्ट आउनु भएको छ। हेलो कविता सिस्टर,
नमस्ते नमस्ते।
कविता आइसकेको छ हो। अन्त
टाढोबाट पाहुना आएको उहीँ पल्लोपट्टिको।
अर्को सानो छ त हाम्रो सानो।
सानो नानी पनि छ हो, यहाँ देख्नु सक्नुहुन्छ हो। तिम्रो हातले छेल्यौ काइरो कहाँ हो?
काइलोले त्यहाँ कुचो लाउने भन्दैछ, कुचो लाउने भन्दैछ काइलोलाई के।
राइल आन्टी र टाइसन अङ्कलको घर आयो। कुच्चो लाउने भन्दैछ उसले, कुच्चो खेलायो भने चाहिँ पाहुना आउँछ भन्छ। उसले कुच्चो खेलाउँदै थियो होइन, भन्छ कविताले यस्तो अरे, के भन्छ तिम्रो पाहुना आउने रहेछ है अरे, कुच्चो खेलायो भने पाहुना आयो त तिमीहरू हो त पाहुना भन्ने
मिठो बनाउनु भएछ राईले।
हो। रामेन मिठो भएछ, भुँडी पोलाउ है अलिकति ल।
मिठो भएछ।
उयो खेलेको खेलेको छ ऊ चाहिँ हो। अन्त यहाँ चाहिँ अहिले पनि यो सबै सामानहरू लथालिङ्गै छ, किनकि टाइसनले त्यसो भनेको थियो नि त, ऊ आएर मात्रै के भन्छ सबै सामानहरू मिलाउँ भनेको थियो नि त। उसले पनि यताउता के के गर्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई पर्खिरहेको थिएँ यतिकै। अन्त यहाँ चाहिँ अब अन्डा चाहिँ टाइसनले बनाइदिँदैछ हो। रामेन चाहिँ यहाँ रेडी भइसकेको छ, अघि मैले बनाएको अन्डा चाहिँ उसले पकाइदिएको। अन्त मजाले खाँदैछ है। काइरोले पनि बिस्किट खायो नि, यो त खानु हुँदैन, यो त पिरो हुन्छ। अन्त अब चाहिँ हामी चाहिँ यहाँ सामानहरू बिस्तारै बिस्तारै गर्दै निकाल्दैछ है। बेसी त किनेको छैन भन्दाखेरि चाहिँ अब के के किनेको छ तपाईँहरूलाई देखाउँछु यो रुमको लागि चाहिँ है। अन्त यहाँ चाहिँ यो पहिला देखाइहाल्छु, यो सब सिलगढीबाटै किनेको हामीले है, विशाल मार्टबाट किनेको।
यो चाहिँ विशाल मार्ट,
किनकि तपाईँहरूले मलाई सजेस्ट गर्नुभएको थियो नि त यता गान्तोकको विशाल मार्टबाट किन्नु नि अलिक सस्तो पर्छ भनेर, किनकि अरू सामानहरू त हामीले सिङताम बजारमा किनेको थियो, अनि त्यहाँ त अलिकति महँगो नै गर्छ।
यो चाहिँ सस्तो।
अनि त्यस्तो भन्नुभएको थियो। भन्दाखेरि चाहिँ गान्तोकको चाहिँ विशाल मार्टमा चाहिँ यति साह्रो यति साह्रो क्राउड होइन, आम्बो यति लाग्दो भिड मान्छेको होइन। जब जब हामी त्यहाँ गाडी लिएर जान्थ्यौँ तब तब चाहिँ यति लाइन होइन, मान्छेले सुनेको पनि थिएँ हो कि होइन, अब एक एक घन्टा चाहिँ लाइनहरू बस्नुपर्छ भन्दै भन्नुहुँदै थियो गान्तोकको चाहिँ। त्यही भएर चाहिँ हामी सिलगढी गएको बेलामा चाहिँ सिलगढीको विशाल मार्टमा त त्यस्तो हुँदैन, त्यही भएर चाहिँ त्यहीँबाट हामीले लिएको छ है। अन्त पहिला यो चाहिँ मिरर हो, मिरर चाहिँ हामी सानो खालको लिएको थियौँ कि, तर भन्दाखेरि यो चाहिँ अलिकति ठुलो खालको छ है। ही ही ही, यो चाहिँ मिरर त अब चाहिन्छ चाहिन्छ भन्दाखेरि मैले भनिहालेँ सानो थियो, यो चाहिँ ठुलो छ भनेर हो। अझै ठुलो पनि किनौँ भनेको अब त्यो चाहिँ बादमा है। अन्त यहाँ चाहिँ यो सानो खालको म्याट छ, यो पनि हाम्रो यहाँ किचनको छेउमा उयो ओछ्याउनुको लागि, यो चाहिँ कहिलेदेखिको किन्छु सोचिरहेको थिएँ हो। अन्त यहाँ ठिकै हो, यहीँ किन्यो भने त भनिहालेँ महँगो पर्छ पुरै हो। अन्त सबै विशाल मार्टको यो सामान, यो पनि म्याट छ हो, यो अर्को म्याट।
यो चाहिँ सबै विशाल मार्टको।
अन्त यो चाहिँ किनकि बाहिर राख्ने म्याट हो नि त, किनकि अब त्यहाँ चप्पलहरू राख्छ हो।
ए एउटा मात्रै रहेछ
यो त एउटै पर्दा छ त हो।
ए फेरि
यो चाहिँ किचनको पर्दा चाहिँ चेप्नुको लागि चाहिँ यो ल्याएको छ, यस यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ अब कसरी चिप्छ, कसरी चिप्छ अरे, कसरी चेप्छ के गर्छ तपाईँहरूलाई देखाउने छु है। ए सामान त है। अन्त यो चाहिँ ह्यान्ड टवल हो हुनु चाहिँ, तर भन्दाखेरि चाहिँ यसलाई चाहिँ म यो प्रकारले युज गरौँ भनेको। ए ह्यान्ड टावल होइन, फेस टावल रहेछ हौ, फेस टावल रहेछ यो चाहिँ। तर म यसलाई चाहिँ के प्रकारले युज गरौँ भन्दा भाँडा कोही बेला पुस्नुपर्छ नि, चिसै हुन्छ थन्काउँदा, त्यही कारणले गर्दा चाहिँ एउटा चाहिँ म चाहिँ टक्कै त्यो पुस्ने बनाउँछु भाँडाहरू है।
तिनवटा रहेछ, एउटा चाहिँ मैले फेस टावल बनाउनु पऱ्यो है।
किन फेस टावल छ छोड्दै दुइटै काम लाग्छ, तिनवटा छ र?
सफ्ट रहेछ नि त, तिनवटा त।
ए तिनवटा पनि रहेछ, म त दुइटा छ होइन, तर यो सबै उयसमा भाँडामा काम लाग्छ हौ। अन्त त्यो buy one get one free हो यो चाहिँ हो।
यो चाहिँ buy one get one
हाम्रो कोही बेला यो पानी चिसो खानु मनपर्छ हो, अन्त यता उयसमा बोइलरमा तताइराख्यो, त्यसको बादमा चाहिँ यहाँ खनाउँदा चाहिँ चिसो भइहाल्छ नि त।
double,
एक से एक फ्री, एक में एक फ्री हो।
एक में एक फ्री।
अन्त अर्को चाहिँ यो रग हो, यो चाहिँ रग चाहिँ कहाँ ओछाउँछ भन्दा चाहिँ बेडको छेउमा ओछाउने हो। यो रग पनि हामीले खोलेर त हेऱ्यो कि हेरेन? हेऱ्यो त है, तिमीले हेऱ्यो है, म त्यस्तो याद गरेन नि तिमीले।
हेरेको छैन, हेरेको छुइनँ मैले त्यतिकै
ए तिमी पनि हेरेको छैनौ?
छानेर त्यतिकै उयो गरेको। होम लेखेको रहेछ, होम।
ए होम
यो त लामो छ है।
ओ वाउ, बेडको साइडमा हामीले किन यो यस्तो यो ब्राउन ब्राउन खालको मात्रै हामीले कलर ल्याइरहेको छ, किनकि यो म्याटहरू पनि डल्लै यो देख्नुहुँदैछ, यो म्याटहरू सबै ब्राउनमा छ नि त, त्यस कारणले गर्दा त्यसमा म्याचिङ म्याचिङ ल्याएको हामीले। होम वाउ, अब यो मजाले ओछाउने छ।
प्लेट हाल्ने रड हो यो चाहिँ।
हत्तु भइसक्यो गाइस, हत्तु भइसक्यो, के भन्नु र अब है, भनेर पनि शब्द छैन। आम्बो 50 केजीको अन्त कस्तो साह्रो पर्छ। अब यसलाई पनि खोलेर हेर्दैछ, हामीले हेरेकै छैन नि त, अनि त्यही भएर चाहिँ भिडियो बनाएर नै हेरौँ भनेर सोचेको। अनबोराइङ, यो त बोरामा छ कि अनबोराइङ भनेको नि, अनबक्सिङ पनि होइन, अनप्याकिङ पनि होइन, अनबोराइङ। अम्बो यो त के मान्छे जस्तै छ त हौ। यसरी हुँदो रहेछ नि त प्याक है। ए गद्दा गद्दा भित्र हाल्दो रहेछ नि त। लु खोलौँ खोलौँ खोलौँ, मलाई हेर्नु मन परिसक्यो पुरा। उसलाई त अब अनबक्सिङ अनप्याकिङहरू गर्नु कति मनपर्छ तपाईँलाई यादै छ हो, अन्त ऊ एक्साइटेड भएर गर्दैछ। आम्मामामा लु प्लेट्सहरू लु घरै जिम हुने भयो अब चाहिँ हाम्रो।
घर जिम भयो। ए यसमा चाहिँ डम्बल हालेर क्या बाइसेप्सको प्लेटहरू।
स्पेस चाहिँ यति मात्रै छ हो, अब कहाँ राख्ने हो, यहाँ साइडमा राख्नुपर्छ होला हौ।
यता साइडमा भइहाल्छ नि,
यति नै त हो स्पेसै अब छैन।
यो त चाहिन्छ नि, अब गर्नै पऱ्यो।
ए यस्तो हुन्छ।
2.5 केजीको रहेछ।
ल 10 केजीको चाहिँ।
10 केजी पुग्यो।
अब यो चाहिँ हाम्रो नेक्स्ट डे हो है। हिजोको त भ्लग गर्दा गर्दा मैले एन्ड पनि गरिनँ, त्यही भएर आज चाहिँ कन्टिन्यू गरेको छु। अन्त यहाँ फेरि पनि हाम्रो घरको लागि सामान आएको छ। के हो भन्दा यो पनि टाइसनले मगाएको है। यहाँ हेरौँ है टाइसन फेरि के रहेछ है, के चाहिँ रहेछ।
के चाहिँ रहेछ हेरौँ,
हुन त हामीलाई याद छ त तपाईँहरूको लागि के चाहिँ रहेछ भनेर, यो त मलाई याद छ नि त। औ कुच्चे लगाइसक्यो सब्जी हाल्ने। आम यो पनि जोड्नै पर्ने रहेछ फेरि, अघि त्यो जुत्ताको जोडेको चाहिँ कुच्चे छ नि है, प्लास्टिक त हो।
प्लास्टिक त हो,
अब यस्तै खालको नै किनेको हौँ हामीले, अलिकति सस्तो सस्तो खालको नै, प्लास्टिकवाला नै, किनकि अब के भन्छ यता महँगो महँगो दामको हालेर फाइदा पनि त छैन है। अनि त्यही भएर चाहिँ हामीले अनलाइनै अलिकति यस्तो सस्तो सस्तो खालको नै किनेको। ला छैन रहेछ एउटा पिस।
पिस त होइन कि चक्का गायब भएछ।
ला चक्का छैन भने चक्का घारे घारे सार्नु पर्ने त, कहाँ गयो चक्का अन्त?
त्यो त चक्का बिना हालेको,
कस्तो चक्का बिना हाल्दैछ त अन्त? कि चक्कासँग होइन होला हौ यो?
चक्कासँग हालेको, चक्का नै वाला नै मगाएको मैले।
ए चक्कामा चढेर उनीहरू गयो होला हौ।
बदमासहरू के गर्नु।
अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रगहरू पनि ओछाइसकेको छ हामीले हो। अन्त के भन्छ यहाँ पनि म्याटहरू ओछाइसकेको छ। अन्त अर्को पनि यहाँ के भन्छ दैलोको बाहिर पनि हामीले राखिसकेको छ हो। अनि यहाँ जिमको चाहिँ यहाँ देख्न सक्नुहुन्छ सामानहरू चाहिँ यसरी राखेको छ भनेर है। जग्गा पनि त छैन, त्यही भएर यो साइडमा राखेको। वर्कआउटहरू उसले यतै गर्छ हो। अनि त्यही हो। अन्त अब यहाँ किचनको सामान चाहिँ सब्जीको सामानहरू चाहिँ यत्तिकै छ, बोरा बोरामै छ, बोरा झोला हो, झोला झोलामै छ। अनि त्यो चाहिँ अब यो सब्जी हाल्ने उसमा खनाउने छ है। यहाँ देख्नुहुँदैछ यो चाहिँ सब्जी हाल्ने ल्याएको हो। अब यो हालेपछि चाहिँ मजाको चरक्कै हुन्छ। भर्खर सिङताम बजार गइकन आएको, कस्तो गरम भयो। ऊ पनि ड्युटी सकेर चाहिँ मलाई आउनु लो निस्क त अरे सामान पनि रिसिभ गर्नु छ भने कि, त्यही भएर हामी दुईजना एकछिन सिङताम बजार गइकन आएको हो। अनि यहाँ सबै रेडी पार्दैछ। सामान जोड्दा जोड्दा चाहिँ वाक्कै भइसक्यो है। अब चाहिँ है, अब त यो लास्ट हो नि हौ, लास्ट हो। अन्त अझै एउटा कुनै के आउँदैछ भनेको होइन पर्दा चाहिँ। अनि त्यो पर्दा चाहिँ फेरि किन ल्याएको किन मगाएको भन्दाखेरि चाहिँ त्यो चाहिँ अब भरे आउँछ टाइसन, भरे आयो भने चाहिँ म तपाईँले यही भिडियोमा मजाले एक्सप्लेन गर्नेछ हो।
आउँछ होला भाइ।
अन्त किनकि तपाईँले कतिजनाले अब हाम्रो कमेन्टहरू गर्नुभएको थियो नि, बेडहरू चाहिँ यो साइडमा हुनु हुँदैन, यो के भन्छ यो पोस्टको छेउमा होइन टाइसन, मुनि सुत्नु हुँदैन हो। अन्त प्लस हामी चाहिँ अरू जग्गा पनि किन नसुतेको, किन यहाँ दैलोको छेउमा पनि त सुत्दा हुन्थ्यो, फेरि यहाँ पनि त सुत्दा हुन्थ्यो, यहाँबाट थियो खास चाहिँ बेड चाहिँ, तर यहाँ सारेको हो। अन्त उसले चाहिँ सबै भरे एक्सप्लेन गर्नेछ त्यो सबै हो। अब पहिला त्यो पर्दा चाहिँ आइहाल्नुहोस् है। यहाँ चाहिँ हामीले हिजो फिल्टर पनि किनिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो फिल्टर हिजो नै हामीले किनेको, हिजो पनि हामी सिङताम बजार गएको थियो, अन्त आज पनि गयो हो। मैले भनिहालेँ त सामान जोड्दा जोड्दा भइसक्यो भनेर हो। अन्त के गर्नु अब त्यस्तै छ हो, घरबाट ल्याउँ भन्दा घरबाट पनि ल्याएको हो सामान होइन, अलिअलि गर्दै मेरो घरबाट पनि ल्याएको, टाइसन घरबाट पनि ल्याएको सामान अलिअलि गर्दै भन्दाखेरि हामीले पनि आफै अब डल्लै त कहाँ ल्याउनु होइन, घरमा पनि त चाहिन्छ। हामीले आफै आफै पनि किनेको कतिवटा सामानहरू चाहिँ हो। त्यस्तै छ अब चलिरहेको छ, के भन्नु र है। अरे हौ बिस्तारै होला है,
आलु बोइल त्यहाँ यहाँ अब जान्छ प्याज,
प्याज जान्छ अब त्यहाँ भइहाल्यो त यति भएर। लु काफे खोर्सानी पनि रहेछ,
एक खोर्सानी पनि रहेछ प्याजसँग नि, माथि टमाटर हाल्ने,
माथि टमाटर डाल्दो, भइहाल्यो। भेन्डी रहेछ हो, भेन्डी साइडमा राख्नुपर्छ, भइहाल्यो त। यी सब्जी हाल्नु चाहिँ टक्लक्क भइहाल्यो। यति भयो। काफे कतिवटा स्टेप रहेछ, एउटा दुईवटा तिन चारवटा।
चारवटा अन्त
मुनि चाहिँ खास सेरी थिएछ, तर सेरी नै पठाइदिँदो रहेछ, तर ठिकै छ। सेरी भयो भने फेरि घ्याटा घ्याटा हुन्छ हो, ठिकै छ।
सिडी होइन हौ, सिडी पो भन्छ।
ए सेरी अरे चक्का चक्का थिएछ, तर ठिकै छ नभएको पनि, किनकि घ्याटा घ्याटा सरी बस्छ, बरु ठिकै छ, यो ढाप्पे बस्छ नि त यसरी चाहिँ।
नभएर राम्रो ढ्याप्पै एउटा जग्गामा त राख्ने चिज हो यो होइन।
अब टाइसनले चाहिँ हाम्रो रुमबाट निस्केको मैलाहरू जति पनि छ त्यो डढाउँदैछ यहाँ है। अन्त घाम पनि देख्न सक्नुहुन्छ, टनटन लागिसकेको छ भनेर। अन्त हामीले चाहिँ लुगा यहाँ सुकाएको, किनकि अघि चाहिँ यहाँ घाम आएको थिएन नि त, अहिले बिस्तारै बिस्तारै आएपछि यहाँ सार्छ होला, तर तबसम्म त सुक्छ पनि होला, बेसी त छैन, चारवटा जस्तो छ लुगा, त्यो पनि टाइसनकै हो। अन्त यहाँ चाहिँ मजाले डढाउँदैछ उसले चाहिँ हो, धन्न सजिलो छ नि हौ डढाउने जग्गा यहीँ। भर्खर मात्रमा चाहिँ हाम्रो चाहिँ यहाँ अब चाहिँ रुमहरू सनाकसिनिक भइसकेको छ हो, यहाँ देख्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ लाइटै छैन हो। अन्त के हुन त गान्तोकमा पनि छैन अरे, तर अब यहाँ पनि छैन, यहाँ पनि त बेसी गइबस्दो रहेछ लाइटहरू चाहिँ, पुरा लाइटको चाहिँ प्रब्लमै। अब अरू चाहिँ केही पनि छैन, घामहरू मजाले लाग्छ, लुगाहरू सुकिहाल्छ, पानी पनि मजाले आउँछ हो। तर लाइटको चाहिँ अलिक प्रब्लमै छ, अब दुईजनाको ब्याट्री लो भइसक्यो हो। अन्त यहाँ देख्न सक्नुहुन्छ उसले चाहिँ यस्तो प्रकारले यही कपडा भनेको है, जुन चाहिँ आउन आँटेको छ भनेको थियो। अन्त अघि चाहिँ आएर चाहिँ यहाँ टाइसनले चाहिँ अब यसको बारेमा के भन्नु छ अरे, किन यहाँ माथि राखेको अरे कपडा, किन यहाँ माथि यसरी राखेको कपडा
खासै बिमको मुनि चाहिँ कहिले नसुत्नु अरे नि त बेडमा कि। अस्ति एकजनाले पनि कमेन्ट गर्नुभएको थियो हो, किनभने चाहिँ अब यो बिमले चाहिँ डल्लै यो बिल्डिङको वजन होल्ड गरेको हुन्छ, त्यही कारण मुनि चाहिँ कहिले नसुत्नु, अब के बिमार सिमार के के हुन्छ भन्छ कि।
है, ठुलो ठुलो भन न।
त्यही कारणले चाहिँ मैले यो मगाएको, यसले चाहिँ ब्लक गर्छ होइन त्यो बिमको यो नेटले, त्यही कारण यहाँ सुत्दा हुन्छ। यो फेरि south west direction, south west चाहिँ फेरि राम्रो हो यो डाइरेक्सनमा चाहिँ सुत्नु, एकर्डिङ टु वास्तु, जो जसले वास्तु मान्नुहुन्छ होइन, यो डाइरेक्सन चाहिँ राम्रो हो सुत्नु लागि हो। अब यहाँनिर हामीले बेड राख्नु सोचेको थिएँ यता र यस्तो सिधा कि, तर मैले कम्पासमा हेर्दा कि नर्थ वेस्ट र नर्थ इस्ट, नर्थ वेस्ट र नर्थ इस्ट चाहिँ एकदम फेरि नराम्रो जग्गा सुत्ने लागि चाहिँ, इस्ट साउथहरू चाहिँ राम्रो हो, त्यही भएर चाहिँ अन्त यो साउथ वेस्ट। फेरि यहाँनिर पनि थियो फर्स्टमा हाम्रो बेड चाहिँ योपट्टि थियो हो। अन्त तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ पनि राम्रो थियो यो साउथ डाइरेक्सनमा होइन, यहाँ चाहिँ डाइरेक्ट डोर हो नि त एन्ट्रेन्स, खुल्ला यो दैलोको अगाडि पनि नसुत्नु भन्छ हो, त्यही कारण चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ यस्तो
तर यहाँ पनि त फेरि तपाईँहरूले कतिजना मलाई चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, प्लस मेसेजहरू पनि गर्नुभएको थियो होइन, यस्तो पोस्टको छेउमा चाहिँ नसुत्नु भनेर, त्यही भएर चाहिँ
बिमको मुनि चाहिँ नसुत्नु, अरू छैन अप्सनै भएन नि। यहाँ फेरि नर्थ इस्ट भयो, नर्थ वेस्ट, नर्थ इस्ट र नर्थ वेस्टमा कहिले नसुत्नु भन्छ फेरि हो।
अरू कहीँ पनि मिलेन नि त है।
त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम राम्रो, त्यहाँबाट यता बिम भयो हो, बिमको कारणले गर्दाखेरि चाहिँ भयो। तर अब चाहिँ यी बिम छेल्यो नि मजाले, नेटले छेल्यो,
बिम छेली अरे नि त, त्यही भएर चाहिँ यो कपडा मगाएको अरे उसले है।
यस्तो पाराले लगाउनु भन्छ, त्यो भएर ठिकै छ अहिले।
ठिकै छ, अब यसरी नै मिलाएको छ हो। कुनै कस्तो देखेन तर अरबाङ्गो खालको।
मजाले
हत्तु भइसक्यो अब चाहिँ भयो है, हामी चाहिँ केही हाल्दैन हामी यो रुममा सामान हो। वाक्कै भइसक्यो, वाक्कै भन्दा वाक्कै भइसक्यो। म त एक टाइममा त्यस्तो भएको नि चा होरेमा उयो सिफ्ट गरेछ जस्तो पनि भयो होइन, यस्तो टाउको दुख्यो। फेरि सिफ्ट नगरेको भए पनि चाहिँ के चाहिँ अप्सन थियो हो, ऊ धाउनु पर्थ्यो हो गान्तोकदेखि। फेरि पानी झरीमा चाहिँ बाटो अलिक खराब हुन्छ नि त पानी झरीमा चाहिँ, त्यही भएर अब उसलाई त आउनु जानु त साह्रै पर्छ, त्यही भएर चाहिँ त्यस्तो भएको। आमामा हत्तु नै भइसक्यो है।
अब चाहिँ भयो
अब चाहिँ भयो, अब चाहिँ केही नल्याउने है।
सामानहरू डल्लै यहाँ रक्सहरू पनि भयो
सबै रकसकहरू पनि भइसकेको छ हो, यहाँ सबै म्याटहरू भइसकेको छ।
यहाँनिर।
अन्त भनिहालेँ भित्र त के जानु, लाइट पनि छैन हो। अनि त्यही थियो।
तर हामीले एउटा चिजको चाहिँ जरुरत छ, गोडाउनमा चाहिन्छ त्यो चाहिँ यहाँ मिनी फ्रिज चाहिँ
अन्त के फ्रिज, मिनी फ्रिज बिस्तारै किनौँ न त्यो पनि अब। अनि त्यही थियो। अन्त आजको भ्लग पनि है तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् होला कमेन्टमा है। अनि के भन्छ यसरी नै माया सपोर्ट गर्नुहोस् होला है। अन्त के भन्छ अब यहाँ रुममै बसेर त अब के कन्टेन्टहरू ल्याउनु जस्तै हुन्छ है, किनकि अब म मात्रै हुन्छु कोही बेला त, टाइसन त भरे बेलुकातिर आउँछ हो। तर भए पनि हामी ट्राई गर्दैछ है केही न केही ल्याउनुको लागि, तपाईँहरूलाई एन्टरटेन गर्नुको लागि, चाहे अब त्यो बोरिङ होस् चाहे जस्तो होस्, तर भए पनि तपाईँहरू के भन्छ कतिजनाले माया गर्नुहुन्छ, त्यही भएर चाहिँ डेली भ्लग हाल्नु भन्नुहुन्छ नि त। त्यसै कारणले गर्दाखेरि डेली भए पनि जे भए पनि अब हामी हाल्दै, डेली भए पनि जे भए पनि अरे कन्टेन्ट जस्तो केही नसोचिकन हामी हाल्दैछ भिडियोहरू, यसरी नै माया र सपोर्ट गर्नुहोस् होला है। अन्त 100K छिट्टो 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 पुगाइदिनुहोस् होला है। अनि त्यही थियो, अन्त आजको भ्लग पनि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। बाई बाई, नेक्स्ट भ्लगमा भेट्छु।